84मा हुनुपर्ने निर्वाचन 82मा हुन गइरहेको छ। यसले मलाई के लाग्छ भन्दाखेरि राजनीतिक दलहरूले हिजोको जस्तो खालि फोस्रा नाराहरू दिएर, आश्वासन मात्र दिएर अब जनतालाई रोक्न सक्दैन। र अब बन्ने यो फागुन 21 पछिको आम निर्वाचनबाट बन्ने सरकार पार्टीहरू चाहिँ जिम्मेवार रूपमा अगाडि बढ्नुहुनेछ र हिजोको संसदले अथवा यहाँको राजनीतिक समीकरणहरूले खालि आफ्नो सरकारलाई कसरी अगाडि बढाउने, दलीय भागभण्डामा चाहिँ एउटा म्युजिकल हिसाबले म्याजिकल चेयर बनाइराखेको थियो।
बनाइराखेको थियो।
त्यसको विपरीत अब फागुन 21 गते पछिको संसदले डुइङ बिजनेसलाई is गर्ने, ऐन कानुन नियमहरूलाई परिमार्जन गर्नलाई प्राथमिकतामा राख्नेछ भन्ने आशा र उमङ्गका साथ निर्माण उद्योग चाहिँ यो फागुन 21 गते पछि बन्ने चल्ने संसदको प्रतीक्षामा छ। फागुन 21 गतेपछि बन्ने सरकार पनि जहाँसम्म लाग्छ एकमना सरकार बन्ने मेजोरिटी कुनै पनि दलले ल्याउने सम्भावना एकदमै न्यून छ। तथापि एकमाना सरकार बनाउने मेजोरिटी कुनै पनि दलले ल्यायो भने त्यो सुखद। यो ऐन कानुन नियम नै हो। ऐन कानुन नियमहरू यस्तो बनाइएको छ कि जुन चाहिँ पालनै गर्न सक्दैन, राज्यले पनि पालना गर्न सकिरहेको छैन र आम जनताले पनि पालना गर्न सकिरहेको छैन।
व्यवसायले
यसबाट चाहिँ के हुन्छ भन्दाखेरि भ्रष्टाचार मौलाउँछ, कुशासन सुरु हुन्छ र बाध्य भएर हामीले अवैध कामहरू गर्न, यो ऐन कानुनले नै हामीलाई अवैध काम गर्न उद्धत गर्छ।
द्वन्द्व सिर्जना।
यो निर्वाचन प्रक्रिया अनुसार, यो प्रणाली अनुसार चाहिँ एउटै दलले बहुमत ल्याउने, एब्सोल्युट मेजोरिटी ल्याउने सम्भावना चाहिँ एकदमै न्यून छ। तथापि हामी आशा गरौँ अब 21 गतेपछि निर्वाचनपछि बन्ने सरकार चाहिँ एब्सोल्युट मेजोरिटी ल्याउने कुनै एक दल पार्टीको बहुमत चाहिँ आओस् भन्ने हामी कामना गरौँ।